ल अब हजुरलाई मैले देखाउन चाहेँ, मेरो हातमा कागती छ हेर्नुहोस्। यो कागतीको फाइदा भनेर र मैले यसको बारेमा हजुरलाई सन्देशमूलक भिडियो देखाउन चाहेँ। कागतीको फाइदाको बारेमा हामीले कागती खानुपर्छ। कागती भन्छौँ, कसैले निम्बु भनेर भन्छौँ। यसको फाइदा कति छ भनेपछि यो खाइसकेपछि हामीले चाहिँ नि हाम्रो शरीरलाई चाहिँ नि फाइदा कति छ भनेर यसको लागि सबैभन्दा एक नम्बरमा हजुरको लागि ओजन कम गर्छ भनेर मैले भन्न चाहेँ। यसै गरी दुई नम्बरमा भन्छ यसले यो कागतीको फाइदा पाचन प्रक्रियामा ठिक गर्छ भनेर र हामीले कुनै पनि चिज खाइयो रे भने यसले चाहिँ नि पाचन क्रियामा धेरै नै मद्दत गरेको हुन्छ। त्यसै गरी 3 नम्बरमा यसले चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि कब्जियत हुन दिँदैन भनेर र यसले चाहिँ नि हाम्रो शरीरमा कब्जियत भएन अरे पनि हामी दिनभरि कामको लागि चाहिँ नि हामीलाई फुर्ती आउँछ। कब्जियत हाम्रो बिहानमा टोयलेट साफ भयो अरे भने हामीलाई कब्जियत भएन अरे भने त्यो भएर यसको चाहिँ 3 नम्बरमा यसले कब्जियत पनि साफ गर्छ भनेर हाम्रो पेटलाई पनि ठिक गर्छ भनेर 3 नम्बरमा भने। यसै गरी हजुरको लागि 4 नम्बरमा यसको खुन साफ गर्छ भनेको हाम्रो शरीरमा यो कागतीले चाहिँ नि हामीले खायौँ रे भने बिहानमा भरसक हामीले मनतातो पानीमा खायौँ रे भने यसले चाहिँ नि खुन साफ गर्छ भनेर 4 नम्बरमा भन्न चाहेँ हजुरको लागि। यसै गरी 5 नम्बरमा चाहिँ नि यसले त्वचामा राम्रो चमक राख्छ भनेर हाम्रो शरीरमा यो खाइयो रे भने हाम्रो शरीर बिहानमा खाइयो भने साँझसम्म फुर्ती चमक सधैँभरि चमक एकदम हँसिलो देखाउँछ भनेर र यो कागतीको फाइदा मेरा मित्रहरू, यसको फाइदा गुणहरू धेरै छ। हामीले खाउँ र यसलाई चाहिँ सेवन गरौँ। यसका खाने विधिहरू धेरै छन्। भन्न त मैले हजुरलाई चाहिँ नि यहाँ अहिले मैले 5वटा भने, 5वटा भन्दा धेरै हुन सक्छ। त्यो भएर चाहिँ नि यो हामीले कागती मैले हेर्दाखेरि यसो हेर्नु होला, यो सुन्तला जस्तो देखियो तर यसमा यति रस छ। त्यो भएर चाहिँ नि यसो यो चाहिँ नि कागती निम्बु चाहिँ नि सेवन गर्नुहोला, खानुहोला, हेल्दी रहनुहोला, स्वास्थ्यको लागि खालि ख्याल गर्नुहोला। हाम्रो सबैभन्दा ठुलो भनेको हेल्थ हो। हेल्थ ठिक छ अरे भने हामीले केही गर्न सक्छौँ, हेल्थ खराब छ अरे भने हामी अगाडि प्रगति गर्न सक्दैनौँ र केही गर्न सकिन्न भनेर र हामीले बिमारी हुनभन्दा पहिला नै हामीले आफ्नो शरीरको लागि हेल्दी रहनको ख्याल गर्नुपर्छ भनेर हो। र हजुरको लागि मैले यो 5वटा बुँदा यो कागती खानुको चाहिँ नि भरसक बिहानमा मनतातो पानीले चाहिँ नि हालेर खानुभयो भने अझ राम्रो हुनेछ भनेर र यसको फाइदाहरू धेरै छ। मैले हजुरलाई 5वटा भने र हजुरले खानुहोला, सेवन गर्नुहोला भनेर र स्वच्छ रहनुहोला, निरोगी रहनुहोला भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसका पाँचवटा चाहिँ फाइदाहरू बताएँ। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म अन्त गर्छु। हस्, धन्यवाद।